ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू चाहिँ नि 36 नम्बरको सूत्रको यसैको चाहिँ सेरोफेरोमा यात्रा गरिरहेको छौँ। यो सूत्रमा चाहिँ ऋषि पातञ्जलि भन्छ सत्य व्रतको नियमको पालना गर भन्नुहुन्छ। सत्य जो चाहिँ नि सत्य भन्ने बित्तिकै चाहिँ नि अब यहाँ सत्यमेव जयते भनेर त यस्तो ठुला ठुला अक्षरमा चाहिँ लेखिएको देखिन्छ। एउटा न्यायालयमा गयो भने नि त्यहाँ पनि त्यही अक्षर लेखिएको हुन्छ। तर सत्य आज चाहिँ नि यस्तोसँग ओझेलमा परेको छ, आज सत्य यस्तोसँग हराएको छ, आज सत्यलाई चाहिँ खोज्नुलाई चाहिँ नि अब यहाँ असम्भव होइन, त्यो सम्भवै छैन जस्तो देखिन्छ अहिले चाहिँ। जताततै जताततै पाइला पाइलामा त्यो असत्य। अब यहाँ हामीहरू योगको या अध्यात्मको, वैदिक सनातन धर्मको या हामी हिन्दू धर्मै भनौँ या जे भनौँ, यहाँ हामीलाई ब्रह्म सत्य जगत मिथ्या भनेर चाहिँ यसरी चाहिँ नि घोकाइएको थियो, पढाइएको थियो, यस्तो बुझाउने कोसिस पनि भएको हो। तर त्यो शब्द केवल एउटा शब्दमै मात्र सीमित रहन गयो। त्यो चाहिँ हामी यहाँ चाहिँ नि ब्रह्म सत्य जगत मिथ्याको ठाउँमा जगत सत्य ब्रह्म मिथ्या भन्ने यस्तो अर्थ हामीले गर्न मात्रै होइन कि त्यस्तो किसिमको व्यवहार हामीले गरिरहेको छौँ र गरिरहन्छौँ हामी चाहिँ। मरेपछि डुमे राजा भन्ने एउटा उखान पनि छ। के हो के हो त्यो ब्रह्म भन्ने कुरा, भगवान भन्ने कुरा, स्वर्ग नर्क भन्ने कुरा त्यो देखै जाला, भोलि जे त होला, किनकि देखिँदैन, हो या होइन, छ या छैन। तर जगत त अहिले यहाँ प्रष्ट छ, यहाँ छ्याङ्ग जगतबाट चाहिँ नि यहाँ कतिपय कुराहरू चाहिँ नि हामीले खोजेको, चाहेको, पाएको पनि छ, सन्तुष्टि पनि छ, अलिअलि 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 खुसी पनि, अलिअलि सुखी पनि, अलिअलि राम्रो पनि। अब झुक्काइदिन्छ यसले चाहिँ नि, यस्तोसँग नराम्रोसँग झुक्काइदिन्छ कि जो चाहिँ नि असत्य छ त्यो असत्यलाई नै सत्य चाहिँ नि मानेर आज हामीले चाहिँ जीवन जिरहेको छौँ, जो एकदमै होइन, एकदमै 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 होइन। वेदले भन्छ, उपनिषदले भन्छ, हाम्रो दर्शन छ दर्शनले पनि भन्छ, पुराणहरूले नै भनेको हुन्छ कि यो शरीर चाहिँ नि यो मिथ्या हो। यो चाहिँ नि यहाँ जो परिवर्तनशील छ र जो अपरिवर्तनशील छ, जुन अपरिवर्तनीय जो छ, जो कहिले पनि परिवर्तनै हुँदैन, त्यो चाहिँ नि सत्य हो। जो परिवर्तन भइरहन्छ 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 त्यो चाहिँ असत्य हो। झिलिक्क आउँछ अनि आउनु पाएको छैन, गइसकेको हुन्छ। त्यो एक पल पनि चाहिँ उसले चाहिँ समयलाई लिनु पाएको हुँदैन, झलक्क देखिन्छ, एकैछिनपछि त्यो छैन। त्यस्तो चाहिँ नि जसलाई अनित्य भनिन्छ, जसमा नित्यता नै छैन, त्यसलाई नै आज हामीले चाहिँ सत्य मानिरहेको छौँ। अहिले मेरो शरीर भन्छु मैले, मेरो मन भन्छु मैले, यसलाई मैले अहिले सत्य मानिरहेको छु। एकछिन अगाडि मेरो शरीरमा जो थियो अहिले चाहिँ छैन, अहिले जो छ एकछिनपछि त्यो अर्कै भइरहेको हुन्छ। तर हामी त्यो सूक्ष्म तल, जुन सूक्ष्म दृष्टि, त्यो जुन दीर्घकालीन अवस्था, त्योभन्दा पनि अझ मानसिकता, सोच, दृष्टिकोण, अब यसमा मुख्य कुरो यसले चाहिँ काम गर्दो रहेछ, दृष्टिकोणले चाहिँ गर्दो रहेछ। जस्तो किसिमको दृष्टिकोण बनेको छ, अब यदि चाहिँ नि ब्रह्म सत्य जगत मिथ्या भन्ने चाहिँ त्यो दृष्टिकोण बनेको छ भने अब त्यही किसिमकै चाहिँ नि जीवनशैलीहरू, सोचहरू चाहिँ नि क्रियाकलापहरू चाहिँ नि हुने गरेको हुन्छ। जब दृष्टिकोण नै चाहिँ नि जगत सत्य ब्रह्म मिथ्या भन्ने यस्तो दृष्टिकोण बनेको छ भने अब त्यही किसिमको चाहिँ सोचहरू चाहिँ नि त्यो यति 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 चाहिँ नि यहाँ खोजहरू भइरहेको छ, अनुसन्धानहरू भइरहेको छ। तर जुन खोज्नुपर्ने मान्छेले खोजेकै छैन, जुन नखोज्नुपर्ने त्यो खोजिरहेको छ। अहिले अधिकांश वैज्ञानिकहरूको चाहिँ नि अहिलेको चाहिँ नि उनीहरूको खोज, उनीहरूको अनुसन्धान भनेको यो जगतलाई सत्य साबित गराउनलाई त्यो प्रमाण खोजिरहेका छन्, खोजिरहेका छन्, खोजिरहेका छन्। उनीहरूले कहिले पनि अहिलेसम्म, आजसम्म चाहिँ नि, आजको मितिसम्म ब्रह्म सत्य भन्ने त्यो खोजको लागि चाहिँ अलिकति पनि त्यो प्रयास र प्रयत्न कहीँ कतै पनि भएको देखिँदैन। यदि चाहिँ नि अहिलेको यी ठुला ठुला वैज्ञानिकहरू चाहिँ नि, अहिलेका ठुला ठुला विद्वानहरू यदि चाहिँ नि ब्रह्म सत्य हो कि होइन भनेर यसको खोज चाहिँ गरिदिएको भएदेखि सायद यो संसार आज अर्कै हुन्थ्यो होला। सायद आज यो विश्व जगत यसले अर्कै किसिमको चाहिँ एउटा हामी कल्पनै गर्न नसकेको चाहिँ सारा जगत नै एउटा स्वर्ग, सुन्दर चाहिँ स्वर्ग बन्थ्यो होला सायद चाहिँ। तर अब यो जुन सत्य होइन त्यो असत्यलाई नै चाहिँ सत्य बनाउने चाहिँ त्यो चाहिँ जतिसुकै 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 गरे पनि आखिरी के लाग्छ? यो जगतको चाहिँ त्यो विशाल, त्यो विराट चाहिँ त्यो ब्रह्माण्डको जो नियम हो, जो चाहिँ नि प्रकृतिको चाहिँ जुन चाहिँ नि उसको चाहिँ नि आफ्नो चाहिँ नि यदि त्यो प्रकृतिले चाह्यो भनेदेखि जस्तो चाहिँ नि ठुलो भूकम्प आयो, अब कसको के लाग्छ अब त्यहाँ चाहिँ नि? जस्तै वैज्ञानिकको पनि महावैज्ञानिक नै होस् न, के लाग्छ अब त्यहाँ? सुनामी आयो, कोरोना आयो, अब यस्तो यस्तो किसिमको चाहिँ नि प्रकृतिले चाहेको खण्डमा यो चाहिँ नि यस्तो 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 अहिले विकास र विकसित जो भएको छ, गरिएको छ, जसलाई हामीले उन्नति भन्छौँ, प्रगति भन्छौँ, विकास भनेको छौँ। वैज्ञानिकले के गर्नु सक्दैन, विज्ञानबाट के सम्भव छैन भनेर जो हामी अहिले सोचिरहेको छौँ, यसलाई यथार्थ भनेर मानिरहेको छौँ, सत्य मानिरहेको छौँ। तर प्रकृतिले चाहिँ अलिकति कोल्टे फेरिदियो भने यो सबै चकनाचुर ध्वस्त ध्वस्त बन्न सक्छ। अनि यत्रो गर्नुको अर्थ त्यो सबै अनर्थ बन्न जान्छ। त्यो सम्पूर्ण चाहिँ वैदिक सनातन धर्मको शास्त्रहरूको चाहिँ उद्देश्य, लक्ष्य र चाहिँ उनीहरूको चाहिँ महावाक्य, महासूत्र भनेको ब्रह्म सत्य जगत मिथ्या। योगी र भोगी भनेको बस यसैले चाहिँ यहाँ विभाजन गर्छ, परिभाषित गर्छ। जो चाहिँ ब्रह्म सत्य भनेर यसको अनुसन्धानतिर लाग्छ ऊ योगी बन्छ। जसले चाहिँ जगत सत्य भनेर चाहिँ अगाडि बढ्छ त्यो भोगी बन्छ। त्यो चाहिँ सानो कुरो, एकदम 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 सरल कुरो, सहज कुरो चाहिँ। जस्तै एउटा चाहिँ हामीले मकैको दाना चाहिँ रोप्यौँ पृथ्वीमा, माटोमा, अनि हावा पानी घाम सबैको चाहिँ त्यो सहयोगद्वारा चाहिँ त्यो मकैको दानाबाट चाहिँ एउटा अङ्कुर निस्किन्छ। त्यो अङ्कुरलाई हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो एक पात दुई पात हुँदै हुँदै चाहिँ 1 इन्च 2 इन्च हुँदै हुँदै 6 इन्च 12 इन्च 18 इन्च, त्यो नित्य निरन्तर चाहिँ पल पल र क्षण क्षणमा परिवर्तन भइरहेको हुन्छ, भइरहेको हुन्छ। तर हामीले त्यो देख्दैनौँ नि, किनकि त्यो सूक्ष्म तलको चाहिँ जुन दृष्टि जसरी त्यो बढिरहेको छ, पल पलमा परिवर्तन भइरहेको छ, रूपान्तरण भइरहेको छ, हामी त्यसलाई देख्न हाम्रो त्यो चाहिँ दृष्टिकोण नै छैन हामीको चाहिँ। त्यो यो चाहिँ हामीहरूले यसलाई यदि बुझ्न सकेमा हामी योगी बन्ने कि भोगी बन्ने त? यदि योगी बन्नु छ भने यो ब्रह्म सत्य भन्ने यो दर्शनलाई चाहिँ हामीले चाहिँ अङ्गीकार गर्नुपर्ने हुन्छ, यसैको खोज र यसैको शोध गर्नुपर्ने हुन्छ। भोगी बन्नु छ भने केही छैन, छैन, चलेगा जो चलेगा चलेगा, जो चल्छ चल्छ, भोलि देखै जाला। चार बाघको चाहिँ सिद्धान्त चाहिँ ऋण गरेर होस् कि लुटेर होस् कि ठगेर होस् कि आज खाइहाल्नुपर्छ, आजै खाइ आजै मौज मस्ती गरिहाल्नुपर्छ, मरेपछि डुमै राजा भन्ने उनीहरूको यस्तो सिद्धान्त हुन्छ। तर योगी बन्नको लागि चाहिँ त्यसरी पाइँदैन नि, सुख पाइँदैन। योग गर्नु छ र साँच्चीकै चाहिँ योगी बन्नु छ भने यो देखिएको जुन जगत छ यो त पल पल र क्षण क्षणमा रूपान्तरण परिवर्तन। यहाँ अघि भर्खरसम्म घना अन्धकार थियो, अब अहिले चाहिँ उज्यालो हुन सुरु भइसक्यो। अब यहाँ चाहिँ त्यो घडीको टिक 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 सँगसँगै सँगसँगै एकछिनपछि 6 बज्छ, एकैछिनपछि 10 बज्छ, एकैछिनपछि 12 बज्छ, एकैछिनपछि 3 बज्छ, एकैछिनपछि बेलुकी साँझ पर्छ, दिन समाप्त हुन्छ, फेरि रात सुरु हुन्छ। यति छिटो छिटो, यति छिटो छिटो परिवर्तन, यति छिटो छिटो रूपान्तरण हुन्छ। जो छ त्यो अहिले छैन। यो जगत हो, यो चाहिँ मिथ्या हो, असत्य हो, किनकि यसमा पल पल र क्षण क्षणमा परिवर्तन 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 भइरहेको छ, भइरहेको छ, भइरहन्छ यो चाहिँ। अब ब्रह्म त्यो सत्य हो, किनकि ब्रह्म हिजो पनि त्यो ब्रह्म ब्रह्म नै थियो। त्यो ब्रह्म कहिले पनि चाहिँ त्यो बालक भयो, त्यो ब्रह्म चाहिँ युवा भयो, त्यो ब्रह्म चाहिँ बुढो भयो, त्यो ब्रह्म चाहिँ मर्यो, त्यो ब्रह्म चाहिँ यस्तो भयो उस्तो भयो भन्ने अहिलेसम्म चाहिँ त्यो हामीले कहीँ कतै पनि त्यो कथा सुन्न पाएको छैनौँ हामीले। ब्रह्म चाहिँ जो छ छ, जे छ छ, तर देखिँदैन, ऊ चाहिँ देखिँदैन। त्यो यो ब्रह्म सत्य भन्ने चाहिँ यो सिद्धान्तमा आधारित भएर ठुला ठुला योगीहरूले निकै ठुलो अध्ययनहरू अनुसन्धान गरेका छन् यहाँ चाहिँ। अब यही क्रममा चाहिँ अब यहाँ सत्य के त हो, के त जुन देखिँदै देखिँदैन, बितेर गएका ती यावत चाहिँ ती घटनाहरू, ती सम्झनाहरू, त्यो अनेक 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 कति कति के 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 संसार चाहिँ जो चाहिँ हिजो भोग्यो त्यो आज छैन। त्यो चाहिँ अहिले त्यो एउटा चाहिँ कल्पनाको रूपमा, अहिले एउटा चाहिँ सपना जस्तै चाहिँ हामी त्यसलाई चाहिँ यस्तो गरे उस्तो गरे, यो खाए त्यो खाए, यो भयो त्यो भयो भनेर त्यो एउटा इतिहास बाहेक अरू केही छैन अब त्यो चाहिँ। अनि अर्को छ भोलि, भोलि म चाहिँ यस्तो बन्छु, भोलि म यस्तो बनाउँछु, यस्तो गर्छु, यहाँ गर्छु, वहाँ गर्छु, म यो शरीरलाई सुन्दर बनाउँछु, म यो शरीरलाई चाहिँ म बुढो हुन दिन्न, यो शरीरलाई म जहिले पनि युवाको युवा बनाउँछु, यसलाई रोग लाग्न दिन्न, यसलाई एकदम चाहिँ नै सशक्त शक्तिशाली बनाउँछु भनेर मरिहत्ते मरिहत्ते गरेको छ मान्छेले चाहिँ। तर आजसम्म कसले रोक्न सकेको छ र चाहिँ यो एउटा बालकलाई चाहिँ युवालाई बुढो बनाउने चाहिँ जुन क्रम छ, कसको सामर्थ्य छ यहाँ? एक दिन जसरी जन्मिन्छ, एक दिन चाहिँ नि प्रयास गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे, म बालकै बनिरहँ भन्यो युवा बन्छ, म युवा बनिरहँ बनिरहँ भन्यो, अब बुढो हुन्छ हुन्छ, बुढो हुने बित्तिकै त्यसको मृत्यु हुन्छ। अब यसको खोजको लागि चाहिँ नि अहिले विज्ञानको जगतमा चाहिँ नि यति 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 लगानी छ, सारा चाहिँ नि विश्वका चाहिँ नि ठुला ठुला वैज्ञानिकहरू यसको पछाडि चाहिँ दौडेको दौडै छ, दौडेको दौडै छ। अब यतापट्टि योगी बन्नको लागि जो दौड हो, जसलाई हामी अध्यात्म भन्छौँ, जसलाई हामीले चाहिँ नि योग भन्छौँ, जसलाई हामी धर्म भन्छौँ, जसलाई हामीले चाहिँ नि यस विधा र विषयमा व्याख्या गर्ने धेरै धेरै योगीहरूले चाहिँ नि उनीहरूले लेखेर छोडेर गएका छन्, ताकि आउने भावी पुस्ताहरूले यो बुझुन् कि वास्तवमा ब्रह्म नै सत्य हो, यो जगत एकदम एकदम मिथ्या हो। यो चाहिँ यो कुरा उनीहरूले बुझुन् भनेर ठुला ठुला ग्रन्थ लेखेर छोडेर गएका छन् उनीहरूले चाहिँ। निकै ठुलो अध्ययन र अनुसन्धान गरेका छन् उनीहरूले चाहिँ। त्यो यति ठुलो अध्ययन र अनुसन्धान त्यस्तो अनुसन्धान, त्यस्तो अध्ययन जुन यो जगत सत्य हो भन्ने वैज्ञानिकहरूले त्यसको एउटा छेउ पनि गरेको छैन उनीहरूले। त्यो यो चाहिँ नि खोज्ने क्रममा चाहिँ नि अब अहिले आएर चाहिँ नि कतिपय चाहिँ नि यी भौतिक पदार्थका चाहिँ नि अन्वेषकहरू चाहिँ नि वैज्ञानिकहरू, यसको अर्थ उनीहरू नजान्ने, नबुझ्ने, मूर्ख भन्न खोजेको कदाचित होइन त्यो चाहिँ। तर बाटो चाहिँ नि त्यो जुन बाटो हो त्यो जतिसुकै जतिसुकै गरे पनि त्यो विराट र त्यो विशाल त्यो प्रकृतिलाई चाहिँ नि प्रकृतिमाथि विजय गर्नु, प्रकृतिलाई चाहिँ नि रूपान्तरण परिवर्तन गर्नु त्यो कसैको पनि सामर्थ्य छँदै छैन र हुनै सक्दैन। त्यो होला होला जस्तो हुन्छ, हुन्छ हुन्छ जस्तो हुन्छ, तर आजसम्म भएकै छैन। भने यतापट्टि चाहिँ योगमय जीवनमा अब यहाँ यो अहिले कतिपय चाहिँ नि विज्ञानको जगतमा पनि जो चाहिँ नि योगको क्षेत्रमा आध्यात्मिक तलमा जो चाहिँ नि शब्द ब्रह्म, नाद ब्रह्म, अक्षर ब्रह्म भनेर चाहिँ जुन चाहिँ नि यो एउटा निचोड, एउटा खोजको चाहिँ निचोड, एउटा अध्ययन र अनुसन्धानको परम चरम उच्च अवस्था आखिरी चाहिँ के हो त, हो के त? हाम्रा ऋषि महर्षिहरूले, हाम्रा पुर्खाहरूले यस विधा र विषयमा यति खोजे, यति खोजे, यति खोजे र अनि उनीहरू निचोडमा अधिकांश योगीहरूले यही भन्छन् कि यो शब्द ब्रह्म, नाद ब्रह्म, अक्षर ब्रह्म, जसले चाहिँ यसलाई चाहिँ बुझ्छ, जसले यसलाई चाहिँ खोज्छ, जसले यसलाई जान्दछ, अब उसले त्यो निराकार अदृश्य जुन सत्य ब्रह्म हो, ब्रह्म सत्य हो, त्यो कुरालाई चाहिँ उसले बुझ्न सक्छ, जान्न सक्छ। अब अहिले चाहिँ नि मैले त्यो ब्रह्म सत्य हो भनेर चाहिँ ब्रह्मलाई खोज्न थालेँ भनेदेखि मैले कहाँ खोज्ने, अब के खोज्ने मैले, जो देखिँदैन, देखिँदै देखिँदैन। तर त्यही ब्रह्मकै एउटा रूपान्तरित चाहिँ अवस्था हो ध्वनि। त्यो ब्रह्मकै चाहिँ एउटा साकार अवस्था हो त्यो अक्षर, त्यो शब्द। अहिले कतिपय चाहिँ नि आधुनिक चाहिँ नि विचारकहरूले पनि चाहिँ नि उनीहरूले चाहिँ नि कता कतै भनेको सुन्न पाइन्छ, जो ब्ल्याक होल भनेर त्यो एउटा रहस्यमय चाहिँ नि यो वैज्ञानिक जगतमा चाहिँ नि, भौतिक जगतमा चाहिँ नि त्यो ब्ल्याक होल भनेको त्यो ध्वनिको पुञ्ज हो भनेर चाहिँ नि कतै कतै यसरी व्याख्या गर्न पनि थालिएका छन् अहिले चाहिँ, जसलाई ब्ल्याक होल भनेर भनिन्छ, जो रहस्यमय छ। त्यस विषयमा अहिलेसम्म चाहिँ यो के हो भनेर कसैले यस विधा र विषयमा भन्न सकेको छैन। त अहिले कता कता चाहिँ नि यस्तो आवाज सुन्न पाइन्छ कि त्यो ब्ल्याक होल भनेको अरू केही होइन, त्यो ध्वनिको एउटा गुन्जन हो, त्यो चाहिँ ध्वनिको त्यो एउटा महासागर हो। त्यो चाहिँ त्यो ध्वनिलाई जन्माउने एउटा त्यो जननी हो त्यो चाहिँ भनेर कतै कतै यस्तो चाहिँ नि व्याख्या र परिभाषा गर्नु खोजेको हो कि हो कि जस्तो पनि चाहिँ आजभोलि सुन्नमा पाइन्छ। यो कुरा त हाम्रा पुर्खाहरूले अनादिकालदेखि नै, अनादिकालदेखि नै यो ध्वनि, यो अक्षर, यो शब्द वास्तवमा यही हो जो अदृश्य शक्ति चाहिँ नि दृश्य रूपमा चाहिँ नि जो नदेखिने चाहिँ नि त्यो चाहिँ नि जुन चाहिँ नि ऊर्जा हो, शक्ति हो, जसलाई हामी भगवान भन्छौँ, जसलाई हामी देवी देवता भन्छौँ, जसलाई हामी परब्रह्म परमात्मा भन्छौँ, जसलाई हामी ब्रह्म भन्छौँ, जो देखिँदै देखिँदैन, त्यो नदेखिने चाहिँ नि त्यो चाहिँ नि ब्रह्मको चाहिँ नि यदि हामीले अब साँच्चैकै खोजमा लागेको छ, खोज्दै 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 अब उसले चाहिँ नि जुन दिन जब चाहिँ नि त्यो ध्वनि नै त्यो ब्रह्मको चाहिँ नि अर्थात् ब्रह्मसँग जाने, ब्रह्मको अस्तित्वलाई पहिचान गर्ने, जो ब्रह्म सत्य भनेर जुन वर्णन गरिएको छ त्यहाँसम्म जानको लागि चाहिँ नि त्यो ध्वनिले बाटो बनाउँछ भनेर चाहिँ नि अनादिकालदेखि चाहिँ नि स्वयं देवाधिदेव महादेव शिव भन्नुहुन्छ, तिमी चाहिँ नि यो श्वासलाई ध्वनि बनाऊ। पार्वती, यो श्वासलाई तिमी ध्वनि बनाऊ। श्वास देखिँदैन, त्यो नदेखिने श्वासलाई, त्यो अदृश्य त्यो श्वासलाई, त्यो प्राणलाई अब उसको चाहिँ नि पहिचान गर्नु छ, उसको दर्शन गर्नु छ भने त्यो श्वासलाई स्वर बनाइदियो भनेदेखि अब त्यो स्वरलाई चाहिँ हामी पहिचान गर्न सक्छौँ। हामी चाहिँ श्वास भनेको यस्तो रहेछ, श्वासमा यति शक्ति रहेछ भन्ने कुरा चाहिँ नि हामीले यसलाई चाहिँ नि बुझ्न सक्छौँ। हामीले चाहिँ त्यो ध्वनि, जुन ध्वनिको चाहिँ नि हामीले अब चाहिँ नि यहाँ यो ध्वनि नै ब्रह्म हो, ब्रह्म नै ध्वनि हो, अर्थात् यो ब्रह्म सत्य हो भने ध्वनि पनि त सत्य हो त, किनकि ब्रह्मबाट बनेको यो ध्वनि अब यसलाई हामीले असत्य भनेर कसरी भन्न मिल्छ र? यो ध्वनि नै चाहिँ नि सत्य हो, यो ध्वनि नै यो वर्तमान हो, यो ध्वनि नै त्यो ब्ल्याक होल हो, ध्वनि नै यो चाहिँ नि सारा ब्रह्माण्डको स्रष्टा र सर्जक हो यो चाहिँ। अब त्यो ध्वनिलाई जन्माउनेवाला चाहिँ नि जुन चाहिँ नि त्यो वर्तमान, अब त्यो वर्तमानको चाहिँ नि हामीहरूले चाहिँ नि अब खोज्नु पर्यो भनेदेखि अब त्यो श्वासको चाहिँ नि हामीले विस्तृत चाहिँ नि हामीले अध्ययन अनुसन्धान अब यसको चाहिँ नि हामीले चाहिँ यहाँ अभ्यास गर्नुपर्ने हुन्छ। यहाँ यो शरीर रूपी प्रयोगशालामा त्यो श्वासको चाहिँ हामीले चाहिँ यहाँ खोज गर्नुपर्ने हुन्छ। हामीले चाहिँ कुन सत्य हो त? आइरहेको श्वास सत्य हो कि गइरहेको श्वास सत्य हो त? त्यो आइरहेको श्वासले चाहिँ नि ध्वनि बनाउँछ कि गएको श्वासले ध्वनि बनाउँछ? र अर्को एउटा चाहिँ नि आइरहेको श्वास, अर्को गइरहेको श्वास, अनि त्यसको बिचमा एउटा चाहिँ टक्क अडिएको श्वास। यो तीनवटा, यसलाई ऋषि पातञ्जलि भन्नुहुन्छ अभ्यन्तर, बाह्य र स्तम्भ भन्नुहुन्छ यसलाई चाहिँ ऋषि पातञ्जलि चाहिँ। अभ्यन्तर भनेको आइरहेको श्वास, बाह्य भनेको गइरहेको श्वास, स्तम्भ भनेको टक्क अडिएको श्वास चाहिँ।
अब त्यो आइरहेको श्वास र गइरहेको श्वासलाई हामीले खोज्दै गयौँ, खोज्दै गयौँ, हेर्दै गयौँ, हेर्दै गयौँ भने अब त्यसलाई चाहिँ नि आमन्त्रण गर्ने र त्यसलाई चाहिँ बाह्य निष्कासन गर्ने चाहिँ नि काम चाहिँ नि त्यो स्तम्भले गरेको हुन्छ, जो ऊ चल्दैन फेरि चाहिँ नि ऊ चल्दै चल्दैन, ऊ चाहिँ नि उसैको इच्छा र उसैको चाहिँ नि आह्वानद्वारा चाहिँ नि त्यो श्वास आउँछ र उसैको इच्छा र उसैको आह्वानले त्यो श्वास बाहिर जान्छ। त्यो भित्र आउने र बाहिर जाने श्वासलाई चाहिँ चलाउनेवाला चाहिँ जुन चाहिँ नि स्तम्भ भनेर भनिन्छ, ऊ चाहिँ चल्दैन फेरि चाहिँ नि, ऊ चाहिँ पटक्कै चल्दैन, टक्कै चल्दै चल्दैन ऊ चाहिँ। अनि यसैलाई चाहिँ नि ऋषि पतञ्जलि भन्नुहुन्छ, त्यो स्तम्भ वृत्ति नै चाहिँ नि त्यो चाहिँ नि अभ्यन्तर र बाह्य श्वासको चाहिँ नि त्यो स्रोत हो, त्यो चाहिँ सर्जक हो भने। अनि त्यो चाहिँ नि स्तम्भको सर्जक र त्यसको स्रष्टा को त भनेर तुरुन्तै अर्को सूत्रमा भन्नुहुन्छ, त्यसलाई चतुर्थ भन्नु। चतुर्थ यो तिनवटा बाहेक अर्को एउटा अस्तित्व छ जसलाई चतुर्थ भनेर भन्नुहुन्छ ऋषि पतञ्जलि चाहिँ। यो तिनवटा जुन चाहिँ अस्तित्व छ यसको एकदम ठिक चाहिँ नि एकदम ठिक विपरीत चाहिँ नि अर्को एउटा चाहिँ नि चतुर्थ छ। यो चार प्रकारको प्राणको विषयमा यहाँ वर्णन गर्नुहुन्छ ऋषि पतञ्जलि। एउटा आइरहेको प्राण, एउटा गइरहेको प्राण, एउटा टक्क अडिएको प्राण, अनि यसको ठिक विपरीत अर्को एउटा चतुर्थ भन्नुहुन्छ, जो यो आइरहेको गइरहेको प्राण र टक्क नचलिकन बसेको जुन प्राण हो, यो विषयमा त हामीले अलिकति केही बुझ्न सक्छौँ, हामी चाहिँ केही अनुभूति गर्न सक्छौँ हामीले चाहिँ। अनि त्यो जुन चतुर्थ जुन प्राण हो, अब त्यस विषय र विधामा चाहिँ अब यहाँ हामीले यही हो भनेर भन्न नै सकिँदैन। जुन आइरहेको प्राण र गएको प्राण र अर्को एउटा चाहिँ नि जुन चाहिँ नि टक्क अडिएको प्राण हो, यो अडिएको प्राणको अर्को नाम नै वर्तमान हो। यो चाहिँ यो वर्तमान नै सत्य हो। यो चाहिँ त्यो आइरहेको प्राण चाहिँ नि आउँदैछ, ऊ चाहिँ नि भूत बनिसकेको हुन्छ। त्यो गएको प्राण जुन छ त्यो भविष्य बनिसकेको हुन्छ। जुन चाहिँ नि आएको प्राण जुन आउने प्राणलाई आमन्त्रण गर्छ, जुन आएको प्राणलाई बाहिर जाने उसले चाहिँ नि एउटा अवसर दिन्छ, जसलाई चाहिँ नि हामी शून्य पनि भन्छौँ, जसलाई हामी शक्ति पनि भन्छौँ, जसलाई हामी सर्जक र स्रष्टा पनि भन्छौँ। त्यो हो वर्तमान। त्यो चाहिँ त्यो नै सत्य हो। त्यो वर्तमान रूपी जुन श्वास हो अर्थात् प्राण हो, त्यो प्राण चाहिँ नि ऊ त्यो आउने जाने श्वासलाई, त्यो प्राणलाई उसलाई चाहिँ नि त्यो जसरी अहिले हाम्रो शरीर चाहिँ नि त्यो बाहिरबाट आएको चाहिँ त्यो प्राणले हामीलाई बचाइरहेको छ, चलाइरहेको छ, हामी बाँचिरहेको छौँ। अनि त्यो गइरहेको चाहिँ त्यो प्राणले चाहिँ उसले चाहिँ त्यो आउनेवाला चाहिँ प्राणलाई चाहिँ उसले चाहिँ आमन्त्रण गर्ने अवसर दिन्छ उसले चाहिँ। तर जुन चाहिँ बिचमा भएको जुन प्राण हो ऊ न आउँछ न जान्छ, ऊ चाहिँ टक्कै अडिरहेको हुन्छ, चल्दै चलेको हुँदैन ऊ चाहिँ। हो, त्यो प्राण जुन छ त्यो चाहिँ वर्तमान हो। त्यो चाहिँ यो चाहिँ नि जुन चाहिँ नि यसलाई चाहिँ नि यसैलाई चाहिँ नि जब निरन्तर जसले दिन्छ त्यसलाई ऋषि पातञ्जलि भन्नुहुन्छ त्यो चतुर्थ प्राण भन्नु, त्यसलाई चाहिँ चतुर्थ प्राण। यो चतुर्थ प्राण चाहिँ नि यो त्यो यति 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 महत्त्वपूर्ण हुन्छ। अब यसलाई हठयोगमा चाहिँ यसलाई चाहिँ पूरक, रेचक, भित्री कुम्भक, बाहिर कुम्भक भनेर यसरी चाहिँ परिभाषा गरेको हुन्छ। श्वास भित्र आयो त्यसलाई पूरक, श्वास बाहिर गयो त्यो रेचक, श्वास भित्र चाहिँ टक्क अडियो त्यो भित्री कुम्भक, श्वास बाहिर गएर टक्क चाहिँ अडियो त्यो बाहिर कुम्भक। यसरी चाहिँ चार प्रकारको श्वास अर्थात् चार प्रकारको त्यो प्राण अर्थात् त्यो चार प्रकारको त्यो वर्तमानको चाहिँ नि त्यहाँ परिभाषा यसरी गरेको हुन्छ हठयोगमा चाहिँ। पूरक, भित्री कुम्भक, रेचक र बाहिर कुम्भक भनेर यसरी चाहिँ परिभाषा गरेको हुन्छ। तर यही प्राणको चाहिँ ऋषि पातञ्जलीले फरक तरिकाबाट व्याख्या गर्नुहुन्छ। अभ्यन्तर प्राण, बाह्य प्राण अनि स्तम्भ प्राण भनेर भन्नुहुन्छ यसरी चाहिँ। अब यो प्राणको चाहिँ अब जो ऊ जस्तो त्यो जस्तो सत्य संसारमा अर्को कुनै पनि सत्य नै छैन। त्यो जुन आउनेवाला प्राण र जानेवाला प्राण, त्यो जब आउँछ प्राण त्यो जानेवाला प्राण हुँदैन, जब जान्छ त्यो प्राण फेरि आउनेवाला प्राण हुँदैन। एउटा छ भने अर्को रहँदैन, अर्को हुँदा अर्को रहँदैन यहाँ चाहिँ। तर जुन चाहिँ नि चल्दै नचल्ने टक्क चाहिँ नि, जसलाई ऋषि पातञ्जली स्तम्भ प्राण भन्नु, त्यसलाई चाहिँ स्तम्भ प्राण। स्तम्भ भन्नुको मतलब त्यो चलेकै छैन, त्यो ऊ चल्दै चल्दैन ऊ चाहिँ नि हो। त्यो प्राण नै चाहिँ वर्तमान हो, जुन वर्तमानले चाहिँ भूत र भविष्यलाई चाहिँ जन्माउँछ, त्यो नै यो जीवन र जगत हो यो चाहिँ। अब यो चाहिँ नि हामीहरूले भन्न त सजिलोसँग भन्न सक्छौँ हामी चाहिँ नि, यसको व्याख्या र परिभाषा पनि गर्न सक्छौँ हामी चाहिँ नि, तर त्यो वर्तमानमा जुन रहने, त्यो वर्तमानलाई चाहिँ नि आफूले पहिचान गर्ने, त्यो वर्तमानको चाहिँ नि आफूले चाहिँ नि त्यसको हो के त्यो चाहिँ नि महसुस गर्नको लागि चाहिँ नि अब यहाँ निकै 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 यसको ठुलो अनुसन्धान, अध्ययन र अभ्यास गर्नुपर्ने हुन्छ। अनुसन्धान, अध्ययन र अभ्यास गर्नुपर्ने हुन्छ। यसैको नाम सत्य हो।
यसैको नाम चाहिँ नि वर्तमान हो, यसैको नाम समय हो, यसैको नाम काल हो, यसैको नाम यमराज हो, यसैको नाम धर्मराज पनि हो, यसैको नाम ईश्वर हो, यसैको नाम चाहिँ परब्रह्म परमात्मा हो, यसैको नाम सम्पूर्ण देवी देवताहरू। उसले खाँदा पनि खाँदैन, उसलाई कहिले जन्मन पनि पर्दैन, उसलाई मर्न पनि पर्दैन। ऊ जहिले पनि जहिले पनि जतिखेर पनि युवाको युवा युवाको युवा बनिरहन्छ। ऊ चाहिँ जो जन्मन्छ त्यो मर्नलाई वृद्ध हुनुपर्छ, बुढो हुनुपर्छ। जो मर्छ फेरि जन्मनुपर्छ उसलाई चाहिँ नि। तर जसलाई जन्म नै पर्दैन भने उसलाई मर्न पनि पर्दैन। जो मर्दै मर्दैन भने उसलाई जन्मनुको पनि जरुरत नै रहँदैन। त्यो स्तम्भ प्राण, त्यो स्तम्भ प्राणको चाहिँ नि जसले अलिकति मात्रै चाहिँ नि केही अनुभूति र केही आभास चाहिँ नि गर्ने त्यो अभ्यास गरेको छ, अब उसले बुझ्छ ब्रह्म सत्य जगत मिथ्या भन्ने कुरालाई चाहिँ उसले चाहिँ अब बुझ्न सुरु गर्छ। उसले चाहिँ ब्रह्म सत्य जगत मिथ्या, उसैको नाम त्यो ब्रह्म हो, जसलाई ऋषि पातञ्जली स्तम्भ भन्नु, स्तम्भ प्राण भन्नु त्यसलाई चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले अब श्वाससँग खेल्नु पर्ने हुन्छ, श्वासलाई खेलाउनु पर्ने हुन्छ। देवादिदेव महादेव भन्नुहुन्छ पार्वतीलाई, हेर पार्वती, तिमी यो श्वाससँग खेल, यो श्वासलाई खेलाऊ। तिमी चाहिँ नि यो श्वासलाई बिग्रिन नदेऊ र श्वासलाई चाहिँ नि सुधार्ने कोसिस चाहिँ तिमी गर्न सक्छौ। यो श्वासलाई बुझ्यौ भने तिमीले सारा ब्रह्माण्डलाई बुझ्न सक्छौ। यसलाई चाहिँ तिमी चाहिँ नि पुस्तकको पानामा जसरी हामी शास्त्र पढ्छौँ, अब यहाँ चाहिँ नि यसरी पढ्न मिल्दैन। यो श्वासलाई चाहिँ नि यसलाई अभ्यासद्वारा चाहिँ नि आफूले पहिचान गर्नुपर्ने हुन्छ र यसको अभ्यास गर भन्नुहुन्छ र हामी यो श्वासको अभ्यास गरौँ। हवस् त, अहिले बिदा हौँ। यो श्वासको अभ्यासलाई निरन्तरता दिउँ। हामी कसरी आउँछ श्वास, कसरी जान्छ श्वास, कसरी टक्क अडिन्छ श्वास, यसलाई प्राण भनेर भनिन्छ। यो प्राणको चाहिँ हामीले चाहिँ नि अब विस्तृत रूपबाट चाहिँ नि अध्ययन अनुसन्धान र यसको अनि अर्को अभ्यास गरौँ, हामी अभ्यास गरौँ। हवस् त, आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।